आज चाहिँ म तपाईँहरूलाई एउटा मुभी रिकमेन्ड गर्दैछु, जुन मुभीले चाहिँ डे टु डे लाइफमा नर्मल कपलको एउटा रिलेसनसिप कस्तो देखिन्छ भनेर चाहिँ एक हप्ताको एउटा डकुमेन्टेसन छ यो मुभी चाहिँ। सो एभ्री डे एउटा रिपिटेड जस्तो देखिन पनि सक्छ, मुभी हेर्दाखेरि अलिकति स्लो लाग्न सक्छ, बट जस्तो ड्रामेटिक हरेक दिन हुँदैन होइन, रिलेसनसिपमा एभ्री डे ड्रामा भइरहेको हुन्छ, तर मुभीले फलो गर्ने भनेको त एउटा ड्रामाको मुभमेन्टहरू मात्रै फलो गर्छ। सो यो मुभीले चाहिँ अर्को ड्रामा नहुँदाखेरि एउटा नर्मल रिलेसनसिप कस्तो देखिन्छ भनेर चाहिँ एक्सप्लोर गर्ने कोसिस गरेको छ। यो मुभीमा अर्को यो मुभीको इन्ट्रेस्टिङ प्रिमाइस, यो मुभीको प्रोटागोनिस्ट चाहिँ एउटा बस ड्राइभर छ र ऊ चाहिँ सिक्रेटली एउटा पोएट्री लेख्ने कुरामा पनि इन्ट्रेस्टेड छ। सो ऊ हरेक दिन ड्राइभिङ गर्छ अनि पोएट्री पनि लेख्छ। सो यो चिज चलिरहेछ, बट एकदमै एकदमै सरल तरिकाले बनाएको मुभी छ। र यसको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यसको मेन लिडको एक्टिङ पनि हो। Adam Driver, I think is one of my favorite actor, तर यसमा he acted very very well. म कुरा गर्दैछु जिम जार्मसको प्याटर्सन भन्ने मुभी। यदि हेर्नुभएको छैन भने हेर्नुहोला र हेर्नुभएको थियो भने तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट गर्नुहोला।